नमस्कार। आज म यो भिडियोमा विवाह गर्दै हुनुहुन्छ अथवा कोही चिना हेराउन आउनुभयो, गुरुजी विवाह गर्नको लागि कसको माध्यमबाट हुन्छ विवाह, कन्या खोज्ने अथवा कुटुम्ब खोज्ने चाहिँ को हुन्छ त, कसलाई अगाडि सार्नु, कसो गर्दा राम्रो हुन्छ, कसको भाग्यमा के हुन्छ भनेर सोध्नुहुन्छ। यस्तो बेलामा हामीले के हेर्नुपर्छ भन्दा विवाहसँग सम्बन्धित नवांश कुण्डली, भाव कुण्डलीमा, त्यसै गरी लग्न कुण्डलीबाटै पनि सप्तम स्थानमा धेरै कुराहरू विचार गर्न सकिन्छ र धेरै कुरा हेर्नु पनि पर्छ। तर विशेष हेर्नै पर्ने, अनिवार्य हेर्नुपर्ने चाहिँ सुरुबाटै बताउँदैछु। जस्तो जन्म लग्न कुण्डली हेर्नुहोस्, लग्न कुण्डलीको सातौँ भावबाट विवाहसँग सम्बन्धित कुराहरू हेरिन्छ, यो बुझ्नुहोस् अहिले। र सप्तम भावको मालिक कुण्डलीको सप्तम भाव भन्ने बित्तिकै सातौँ कोठा, कति भाव नबुझ्ने दर्शकले पनि हेर्नुभएको हुनसक्छ। कुण्डलीको पहिलो कोठा, दोस्रो कोठा, जतिसुकै अङ्क होस्, त्यो अङ्क भनेको चाहिँ राशि हो, त्यो कोठा चाहिँ प्रथम, द्वितीय, तृतीय गर्दै गर्दै द्वादशसम्म हुन्छ, द्वादश भाव हुन्छ। यो सप्तम भाव भनेको लग्नदेखि सिधा तल पर्छ। त्यो सप्तम भावको स्वामी ग्रह कहाँ बसेको छ, कुन सम्बन्धसँग बसेको छ अथवा कुण्डलीको कुन भावमा गएर बसेको छ, यो विचार गर्नुपर्छ। सप्तम भावको स्वामी ग्रह जस्तो लग्नमा छ भने नजिकैको मान्छेबाट, घरभित्रैको मान्छेबाट र अथवा उसैको तर्फबाट उसैले आफैले हेर्ने क्या। सातौँ स्थानको स्वामी ग्रह लग्नमा बसेको छ भने आफैले आफ्नो कुटुम्ब खोज्ने, आफ्नो जोडी खोज्ने, कुटुम्ब भन्दा पनि जोडी खोज्ने लग्नमा यदि छ भने सप्तम स्थानको मालिक। त्यसै गरी दोस्रो स्थानमा छ भने दिदीहरूले, फुपूहरूले खोजिदिने, आफू जहाँ काम गरिन्छ, आफ्नो कार्यक्षेत्र कहाँ हो, त्यो कार्यक्षेत्रका आफन्त आफ्ना साथीभाइहरूले ती कार्यक्षेत्रैबाट चाहिँ ए फलानु फलानु मिलिहाल्छ भनेर भए पनि कुरा मिल्छ। र अब तेस्रो भावमा छ भने दाजुभाइहरूको माध्यमबाट, दाजु भाउजूहरू होइन, दाजुहरूले लु है यो केटी हेर अथवा यो केटासँग विवाह गर भनिन्छ नि, हो त्यो तेस्रो भावमा यदि सातौँ स्थानको स्वामी ग्रह, म स्वामी ग्रह पनि चिनाउँछु हजुरहरूलाई, भिडियो थोरै लामो होला तर एकदम जानकारीमूलक छ। चारौँ भावमा छ भने आमा, सानीमा, मामाहरूले देखाइदिनु भएको केटीसँग, कन्यासँग अथवा जोडी कन्या हुनुहुन्छ तपाईँ भने पुरुषसँग विवाह हुन्छ। पाँचौँ स्थानमा छ भने आफ्ना भाइ भतिजाहरू, गुरु, विशेष गरी आफूलाई शिक्षा दीक्षा ज्ञान दिनुहुने ज्ञानी व्यक्तिहरूले चाहिँ खोजिदिनुहुन्छ र त्यो राम्रो हुन्छ। त्यसै गरी छैटौँ स्थानमा छ भने कसैसँग कुनै समय वैरभाव भए तापनि कोही हुन्छ नि, शत्रु पनि मित्र बन्न आएको हुन्छ र हो यस्ता शत्रु हो कि भनेर आफूलाई शङ्का लागिरहेको मान्छे, कोही कोही अब आफ्नो लागि राम्रो गरिरहेको हुन्छ तर आफ्नो दृष्टिबाट चाहिँ मान्छेले शत्रु हो कि भन्ने शङ्का गर्छ नि, हो यस्तो मान्छे, तर ऊ शत्रु चाहिँ हुँदैन, आफूले शङ्का गरिरहेको व्यक्तिले नै खोजिदिन्छ र आफ्नो घरबार हुन्छ। सातौँ स्थानमा छ भने चाहिँ ससुराली परिवार, जस्तो तपाईँले बिहे नगरी पनि ज्वाइँ भन्ने ठाउँ हुन्छ नि, जस्तो दाईको ससुरालीमा जानुभयो भने होइन, चेलीबेटीका घरमा जानुभयो भने त्यो परिवारले चाहिँ ज्वाइँ सम्बोधन गर्नुभएको हुन्छ। हो त्यो जो कुटुम्बैहरू जुन आफ्ना अगाडिदेखि पुस्तौँ पुस्ता सम्म चलेका कुटुम्ब र आफ्ना कुटुम्ब, आफ्ना योग्य कुटुम्बहरू जसले चाहिँ साइनै नगाँसी पनि साइनो लगाएर बोलाउँछन्, उनीहरूको माध्यमबाट हुन्छ, यो बुझ्नुहोला। र आठौँ स्थानमा छ भने फुपूको अनि त्यसै गरी बहिनीहरूको माध्यमबाट उनीहरूले चिनाइदिएर विवाह हुन्छ, सम्बन्ध जोडिन्छ। र परिचय पनि यो लभ पर्दा पनि यही हो, प्रेम हुनलाई पनि उनीहरूले चिनाइदिएको क्या, उनीहरूले चिनाइदिएको यो ठिक छ तेरो लागि, यो ओके हुन्छ भन्ने चिना चिना मिलाउन जाँदा पनि उनीहरूले नै अगाडि बढ्ने यस्तो हुन्छ। त्यसै गरी नौ स्थानमा छ भने मन्दिर जाँदा, पुराणमा जाँदा, यज्ञमा जाँदा, अनुष्ठानमा जाँदा, प्रार्थना गर्न जाँदा, सत्सङ्गमा जाँदा, शुभ कार्यमा तपाईँ जानुभएको बेलामा भेट हुन्छ, आफै भेट हुन्छ र उसँग चिनजान भएर पछि तपाईँ पछिसम्म चल्न सक्नुहुन्छ, कुण्डली पनि मिल्छ। धेरै मान्छेहरू यस्तो आफ्नो भाग्य अनुसारको स्थानमा पुगेको बेलामा भेटेको व्यक्तिसँगको कुण्डली मिलेको पनि छ। त्यसै गरी दसौँ स्थानमा छ भने कार्यक्षेत्रमा तपाईँ कहाँ हुनुहुन्छ, कहाँ जागिर खानुहुन्छ, कुन ठाउँमा, कुन देशमा कहाँ बस्नुभएको छ, आफ्नो रहनसहन, वातावरण, अनि त्यसै गरी बुबा काका बडाबाहरूले देखाइदिनु भएको घरमै बस्नेवाला व्यक्ति छ भने पनि बुवासँग त्यसै गरी काकाहरूसँगको सम्बन्धलाई जोडेर अगाडि बढेर वर वधु आफ्नो जोडी चाहिँ यसरी भेट्न सकिन्छ। 11औँ स्थानमा छ भने वित्तीय सङ्घ संस्थाहरूमा जाँदा होइन, ब्याङ्क जाँदाखेरि, बचत गर्न जाँदाखेरि, केही कुरा हुन्छ जम्मा गर्न जाँदा अथवा कुनै सामग्री खरिद गर्न गएको बेलामा काहीँ विशेष ठाउँमा आफ्नो लागि केही कुरा लिन जाँदाखेरि आफ्नो उपलब्धि हुन, आफूले केही पुरस्कार ग्रहण गर्दै गरेको बेलामा त्यो बेलामा नजर परेर अथवा त्यो बेलामा चिनजान भएका व्यक्तिहरूसँग चाहिँ घरबार हुने सम्भावना अधिक हुन्छ। र अब बाह्रौँ स्थानमा छ, सातौँ स्थानको स्वामी ग्रह भने आफू हानिमा परेको बेलामा पनि साथ दिनेवाला जो व्यक्ति छ, अभर परेको बेलामा साथ दिनेवाला व्यक्तिहरू विशेष मित्रले चाहिँ खोजेर अथवा भनेर उसँग ठिक हुन्छ भनेर यो विवाहको जोडी मिलाउने। अब सातौँ स्थानको मालिक ग्रह चाहिँ कसरी थाहा पाउने त भन्दा सातौँ स्थान त्यो कोठा हेर्नु भएको छ तपाईँले, त्यो कोठा सातौँ स्थान हो, लग्नदेखि गनेर सातौँ स्थानमा पुग्नुभयो, त्यो कोठामा अङ्क हुन्छ, सबै कोठामा एउटा एउटा अङ्क हुन्छ। एक अङ्क छ भने त्यो मेष भन्ने राशि बुझ्नुभयो, 2 छ भने वृष, 3 छ भने मिथुन, 4 छ भने कर्कट, 5 छ भने सिंह गर्दै गर्दै 12 छ भने मीन, यसरी बुझिन्छ। जस्तो एक अङ्क छ भने एक अङ्कको र 8 अङ्कको मालिक ग्रह भनेको मङ्गल ग्रह हुन्छ, 2 अङ्कको र अनि 7 अङ्कको मालिक ग्रह भनेको शुक्र ग्रह हुन्छ, 3 अङ्कको अनि 6 अङ्कको मालिक ग्रह भनेको बुध हुन्छ, 4 अङ्कको मालिक ग्रह भनेको चन्द्रमा हुन्छ, 5 अङ्कको मालिक ग्रह सूर्य हुन्छ। त्यसै गरी 6 अङ्क त्यहाँ चाहिँ 6 छैटौँ राशि, 6 अङ्कको मैले अघि भने बुध हुन्छ, 7को पनि शुक्र, 8को मङ्गल भनिसकेँ, 9को र 12को बृहस्पति हुन्छ मालिक ग्रह, 9 अङ्क र 12 अङ्क छ भने बृहस्पति हुन्छ, 10 र 11 अङ्क छ भने चाहिँ शनि ग्रह हुन्छ। राशिका स्वामीहरू हुन्, यी राशिका स्वामी ग्रहहरू विचार गर्ने। अब सातौँ स्थानमा 7 अङ्क छ भने सप्तम स्थानको स्वामी ग्रह शुक्र भयो, 5 अङ्क छ भने सूर्य भयो। अघि मैले भने अनुसारले कति अङ्क छ त्यो ग्रह हो, अनि त्यो ग्रह कुन थानमा बसेको छ, कुन स्थानमा छ, त्यसलाई पनि विशेष ध्यान दिएर चाहिँ यसरी कुटुम्बसँग अथवा विवाह गर्ने सम्बन्ध बुझ्न सकिन्छ र यो सम्बन्ध यसरी पनि हेर्न सकिन्छ। धेरै धेरै विधानहरू छन् ज्योतिष शास्त्रमा, धेरै नियमहरू छन्। त्यो नियमहरू मध्येमा एउटा सजिलो नियम, मलाई सजिलो लागेको नियम आज प्रस्तुत गरेँ। हरि ओम, हर हर महादेव।